हेलो गाइस, अब चाहिँ हामी देवा आन्टीको घरमा आइपुग्यो।
बहिनीकोमा हामी आउँदैछौँ।
हामीसँग यति धेरै गिफ्ट छ है बाबा।
देवा बहिनीलाई भेट्नको निमित्त बाबु नानी पनि हामी पनि जाने हो अन्टीलाई भेट्नको निमित्त भनेर हामी सँगै गएका छौँ, पर्खिरहेका छौँ हामीले।
नमस्कार। ओहो, म छ नि। ओहो, तपाईँसँग कहाँ यसरी हुन्छ यार? साथी बाबु दोस्त हामी उताबाट के छ? हामी नि एउटै क्याम्पमा परेको साथी। आज ओ my God, कति कति वर्षपछि भेट भयो हाम्रो। ल बस्नु, ल ल, केही ल्याउनु पनि पाइँदैन।
अबको क्रममा बहिनीसँग लिइएको जीवनको अत्यन्तै महत्त्वपूर्णको अन्तरङ्ग यहाँ।
नमस्ते, म नारायण धिताल। यति बेला म बेल्जियमको युरोपबाट एन्टरपेन भन्ने ठाउँको बर्गर हाउटमा छु। धेरै पछि मेरो एकजना मेरो आत्मीय मित्र अनि एकदमै नजिकको एकजना बहिनी, कलाप्रेमी बहिनी, एकदमै राम्रो नृत्य गर्नुहुन्छ। धेरै पहिला हाम्रो यही बेल्जियममा भेट भएको थियो। दुई तिनवटा प्रोग्राममा पनि बहिनीसँग हामी सँगै कार्यक्रमहरू प्रस्तुत गर्ने मौका पाएको थिएँ। त्यसपछि भेटघाट भएन। अनि मेरो साथी पहिला आएर सँगै बसेको क्याम्पमा उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ। पछिको थाहा पाएँ मैले, मलाई थाहा पनि थिएन। अनि श्याम हुनुहुन्छ उहाँको नाम, एकदमै सरल सिम्पल, एकदमै मिजासिलो। बहिनीको आज निवासमा छु, मेरो साथी श्यामजीको घरमा छु। बहिनी, मेरो युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। देवा बहिनी।
नमस्कार, धन्यवाद दाजु।
बहिनी, कस्तो छ हजुरलाई?
अहिले चाहिँ ठिक ठिकै छु।
है?
अहिले अलिक एनर्जी गेन गर्दैछु।
है, त्यही त। अनि कपाल है, पहिला हामीले प्रोग्राममा हेर्दाखेरि लामो कपाल थियो तपाईँको, अनि नाच्ने अनि हँसिलो मान्छे त्यस्तो, अनि कपाल पनि बिचमा उ भएको थियो होइन, काट्नु भएको थियो?
काटेको थिएँ।
अहिले फेरि पलाउँदै आएछ, बाक्लो भइसकेको रहेछ कपाल।
विशेष चाहिँ कपाल बिचमा जुन क्यान्सरको क्रम, किमोको क्रममा झर्ने हुनाले मैले सुरुमै काटिदिनु भएको थियो मेरो हस्बेन्डले।
हजुर, हजुर।
अनि अहिले पुरा झरेन, अलिअलि झरेको थियो, अहिले चाहिँ फेरि उम्रिँदैछ।
है, उम्रिँदैछ। यो उहाँको विशेष माया है, यो हो कि होइन बहिनी?
हजुर, हो।
बहिनी एकदमै राम्रो नृत्य गर्नुहुन्छ, कलाकार हुनुहुन्छ। अब त्यही त हो नि, हामी सबै नेपालीको बाध्यता भनौँ, आफ्नो होइन आर्थिक स्थिति मजबुत गराउनको निमित्त, आफ्नो जिम्मेवारी वहन गर्नको निमित्त आफ्नो कलाकारिता, आफ्नो देश माटो छोडेर आज कैयौँ कति वर्ष भयो बहिनी तपाईँ बेल्जियममा बस्दै आउनुभयो?
मेरो अहिले 2025 भयो भने चाहिँ यो आउने सेप्टेम्बरमा 25 वर्ष ठ्याक्कै पुग्छ।
हजुर, 25 वर्ष है?
हजुर, एकदम सानो थिएँ नि, हुरहुरे थिएँ।
धेरै लामो। 25 वर्ष भनेपछि त त्यो भर्खरको उमेर थियो त हजुरको
म 19-20।
होइन? अझै पनि मैले त्यस्तो भन्न खोजेको छैन होइन, र पनि एक्लै आउनुभएको थियो, कसरी आउनुभयो हजुरको विदेशको यात्रा?
हजुर।
छोटो एउटा ब्याक उसमा जान चाहन्छु।
हस् दाजु, म खास कलेज पढ्दा पढ्दै हिँडेको हो होइन।
हजुर
बिएडको प्रथम वर्ष पढ्दै थिएँ।
हजुर
अनि अब इन्टरनेसनल एजुकेसनको लागि म खास हिँडेको पेरिस आएको थिएँ।
हजुर
अनि पेरिस आउँदाखेरि कस्तो भयो भने उहाँ स्टुडेन्ट अब जुन एक्सपेन्सेस हुन्छ त्यो त्यहाँ कमाएर चाहिँ धान्न गाह्रो हुने कारणले नै मैले चाहिँ अब के होला त बाटो भनेर सोद्धा एकजना हाम्रो मगर दाई थापा रवि दाईको थ्रुबाटै म यहाँ आएको हो होइन।
हजुर हो, गाह्रो। हजुर, ए सँगै हुनुहोस् दाइ, भेटेँ मैले होइन उहाँलाई।
अहिलेसम्म नै हामी सँगै छौँ। हजुर हजुर। अनि उहाँको जे होस् छाजनमा बसेर पछि मेरो हस्बेन्डलाई त भेटेको होइन।
हजुर हजुर
अनि छाजनमा बसेर सानोतिनो काम गर्दै अब बस्यो होइन। विदेशमा यही हो नि त, आफूले भने जस्तो हुन्न। र मैले सबै पढाइहरू पनि छोडेँ उताको, अनि यता आएर जे होस् यहाँको सानोतिनो भाषा सिकेँ अलिअलि। मलाई हर्मोनल ब्रेस्ट क्यान्सर यो कोरोनाको टाइममा अलिकति एक्टिभेट भएछ होइन, तर हाइपर रहेछ।
हजुर।
अनि अहिले उपचाररत छु।
है?
हजुर।
त्यही त बहिनी, मलाई सबभन्दा मलाई थाहै पनि थिएन कि हाम्रो भेटघाट भयो प्रोग्राममा, त्यसपछि मैले सम्झिरहन्थेँ बहिनी कहाँ गयो होला भन्ने हुन्थ्यो, र श्यामजीसँग म्यारेज भएको पनि मलाई थाहा थिएन। अनि त्यसपछि चल्दै आउँदा सुनिताले चाहिँ तपाईँको हेर्दो रहेछ क्या उसले, तपाईँ नाचेको, तपाईँ खुसी भएको होइन। अनि यस्तो उसले मलाई एक दिन कुरा गर्यो कि तपाईँले चिन्नुहुन्छ यो बहिनीलाई भनेर देखायो कि। अनि यसो हेरेको देवा किन नचिन्ने, एकदमै राम्रो नाच्छ नि त। अनि त तपाईँलाई थाहा छ उसको बारेमा के भइरह, केही बुझ्नु भएको छ भने केही पनि थाहा छैन। ल उसलाई त यस्तो यस्तो भएछ भन्न थाल्यो। अनि कस्तो म त सक नै भयो कि। त्यही त कसरी यो कुरा अलिकति बहिनीले राख्दैन, कसरी भयो, कहाँबाट, त्यही त म अचम्म लागेँ।
अनि दाजु जुन स्ट्रगल त स्टार्टिङमा सबैको हुन्छ होइन, विदेशमा हामीलाई एक थोपा पानी पिउनुको लागि यहाँ कोही पनि साथ हुँदैन, कोही आफन्तहरू नजिकको मान्छे, राम्रो मन भएको मान्छेहरू भयो भने मात्र हो सजिलो हुने होइन। त्यस्तै स्ट्रगल पिरियड थियो है। अनि त्यो मुख्य चाहिँ मलाई यो सुरु भएको चाहिँ अलिकति स्ट्रेस होइन, मेरो श्रीमानको चाहिँ सुगर भयो है, सुगर देखिएर ब्लड क्लटिङ हुन थाल्यो है। अनि एकचोटि दुईचोटि हस्पिटल पनि लग्यो है। अब अलिकति स्ट्रेस भयो मलाई। अनि त्यो स्ट्रेस पनि अन्त कोरोना पिरियडमा जुन कोरोनाको सुईहरू लगाइयो है, मैले कोरोनाको सुईलाई दोष लगाउन खोजेको होइन, त्यो बाँच्नको लागि थियो। तर जुन कोरोनाको सङ्क्रमण अलिकति देखियो त्यसले पनि शिथिल बनायो होइन। त्यो अर्को विदेशमा जुन हामी सपना देखेर आउँछौँ होइन, यथार्थ अर्कै छ यहाँको, जुन यथार्थसँग भुइँमा खुट्टा टेकेर हिँड्दाखेरि चाहिँ होइन सही बाटोमा हिँड्ने, जुन मम्मी बाबाले दिएको संस्कार छ नि, कसैलाई दायाँ बायाँ गर्नुहुन्न, कोहीसँग बिग्रनुहुन्न होइन, कोही मान्छेले केही टेढो आँखा हेऱ्यो भने आफूले दुई आँखा टेढो हेर्नुपर्छ भन्ने जुन संस्कारले विदेशमा टेकियो त्यसले पनि अलिकति साथ त दिइरहेको थियो, तर जुन नझुक्ने यताउति हुन्छ नि हाम्रो बानीहरू, त्यसले गर्दा धेरै नै स्ट्रेसपूर्ण भएर हिँड्नुपर्ने हुन्छ है।
अर्कै छ हामी भनौँ न छोरा मान्छेको लागि त कति गाह्रो, कति दुःखको स्ट्रगल, झन् एउटा लेडिजको लागि कोही छैन आफ्नो होइन, उसलाई त हरेक ठाउँबाट झुकिनलाई, हरेक ठाउँबाट आफूले सोचेको कुराहरू फुल उ गर्नलाई त धेरै गाह्रो छ नि।
हजुर।
आफ्नो एउटा अनेस्टली भएर हिँड्नको निमित्त त बहुत ठुलो सङ्घर्ष, बहुत ठुलो चुनौती नै छ।
चुनौती छ दाजु, छ, एकदमै ठुलो छ। जुन कोरोना पिरियडमा मलाई कोरोना सङ्क्रमण मात्रै देखिएको थियो, मात्रै केही भएको थिएन, देखियो त्यो घाँटी मात्रै खसखस भएको थियो होइन, अरू कुरा केही भएको थिएन कि।
हजुर।
अनि त्यो पिरियडमा चाहिँ मैले बाबुलाई, म दुधे थियो मेरो कान्छा छोरा, अनि मैले दुध खुवाउँथेँ। हजुर हजुर।
कति राम्रो रहेछ।
धन्यवाद दाजु, भगवानको कृपा, हजुरहरूको आशीर्वादले।
संस्कार दिनुभयो रहेछ बहिनी, एकदम खुसी लाग्यो।
कोसिस गर्दैछु।
कान्छो तपाईँ जस्तै ठुलो पनि एकदम राम्रो, कति अग्लो।
ठुलो छोरा त बाबा जस्तै देखिन्छ सबैले भन्नु, तर आनी बानी मेरो सासु मुवाको जस्तै छ सबै सिधा साधे होइन, चुप्प लागेर बस्ने, कम बोल्ने।
है। हजुर। कोरोनाको टाइममा भनेपछि दुधे उ नै थियो बाबु?
दुध खुवाउँदाखेरि चाहिँ कोरोना टाइम र मेरो इभिनिङ सिफ्ट थियो त्यतिखेर काम गर्दा, अनि त्यो समयमा दुध गानिएको थियो, होइन? अब ओपनली अरूलाई पनि थाहा होस् कि।
हो, मैले पनि गर्न खोजेको के भने चाहिँ राख्न खोजेको कारण हर कोहीलाई यो समस्या कति बेला हुन्छ थाहा छैन।
हजुर।
होइन, तपाईँलाई देख्दाखेरि म आफैलाई अरू मान्छे फ्रस्ट्रेसन भएर ऊ भएर हिँड्या देख्दा, रोएर हिँड्या देख्दा मलाई सलुट, मलाई त एकदम गर्व पनि लाग्यो कि तपाईँ नाच्नुहुन्छ, तपाईँ होइन आफ्नो बच्चाहरूलाई जुन हिसाबबाट आफ्नो संस्कार दिइरहनु भएको छ, कति छ नि मनमा त, र पनि एउटा साहस जुन तपाईँले भाइब्रेट एउटा अरूलाई पनि सन्देश दिइरहनु भएको छ, त्यसले गर्दा नै मलाई चाहिँ तपाईँलाई एकदम भेट्नै पर्छ बहिनीलाई भन्ने भएको क्या।
दाजु, मेरो यो त गौरवको कुरा हो, होइन? भाग्यले हजुरहरूले मलाई यहाँ लिँदै हुनुहुन्छ। एउटा कुरा चाहिँ जुन आमाहरू हुन्छ, जो कोही पनि होइन, झुप्पडीदेखि महलसम्मको आमाहरूको लागि चाहिँ जुन बच्चालाई दुध जुन चुसाइन्छ, होइन, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण क्षण हुन्छ। त्यो महत्त्वपूर्ण आमा हुनुको जुन अर्थ हुन्छ त्यहाँ, होइन, त्यो मर्म छ, होइन, भाग्य सौभाग्य छ। त्यो बेलामा चाहिँ मलाई कोरोना लाग्यो भनेर अलिक दिन बच्चा रोकेँ बा, अनि डाक्टरहरूको सल्लाह अनुसार फेरि केही हुन्न, चुसाउ भन्ने कुरा भयो, होइन।
तपाईँले
त्यो बेलामा मेरो चाहिँ अलिकति सिधा हाम्रो साधारण नेपाली भाषामा बोल्दाखेरि चाहिँ दुध घानी नै भनिन्छ। त्यो बेलामा दुध घानी हो।
हजुर।
दुध घानिएपछि अनि सानो गिर्खा जस्तो आयो त्यहाँ। अनि त्यो अन्तिम अन्तिम कोरोनाको अन्तिम क्षणतिर हो त्यो चाहिँ, होइन।
हजुर।
अनि 22-23 तिर त कोरोना सकिँदै सकिँदै आएको थियो त्यो बेलातिर। अनि मेरो चाहिँ जुन दुध कानिएको न्युबाटै त्यो गिर्खा निक्लेको थियो, त्यहाँ एक्टिभेट भएछ कि क्यान्सर सेल।
क्यान्सर।
त्यो कारणले नै अनि म गएँ डक्टर कहाँ, तर डक्टरले तिमीसँग क्यान्सर छ भन्ने के प्रमाण छ त नि भन्ने कुरा गर्यो क्या मेरो हाउस डक्टरले। अनि मलाई नराम्रो त लाग्यो है, अझै पनि लाग्छ, तर मेरो भाग्य पनि होला, होइन। अब बच्चालाई दुध चुसाउने त्यो चाहिँ कहिले पनि होइन वञ्चित गर्नुहुन्न कुनै पनि हो। त्यो कुरा चाहिँ हामीले सधैँ हाम्रो मन मस्तिष्कमा राख्नुपर्छ सबै आमा।
त्यसपछि कस्तो लाग्यो बहिनी, भनौँ न, जुन कैयौँ सपना, कैयौँ सोच है, त्यही पनि सानो दुधे बच्चा, त्यो स्थितिमा कति सङ्घर्ष हुन्छ त्यो त सब हर कोहीले यो विदेशको भूमिमा हामीले देखेका छौँ, भोगेका छौँ।
हो दाजु।
तपाईँलाई त्यो कस्तो लाग्यो भने त्यो भनौँ न, त्यो मलाई यस्तो क्यान्सरको यस्तो रोग हुँदा भन्दाखेरि चाहिँ?
मैले यो कुरा चाहिँ होइन, एक कुरा नमिठो लाग्यो होइन कि मैले जीवनको हरेक गाँसमा, हरेक सासमा अनि हरेक पाइलामा मैले कतै गल्ती त गरेकै थिइनँ। एउटा कुरा चाहिँ मलाई अझैसम्म पनि प्रश्न छ है, मैले कुनै किसिमको गल्ती गरेको थिइनँ। मद्यपान, धुम्रपान अनि इभन सफ्ट ड्रिङ्कहरू त म सोचेर मात्रै पिउँथेँ होइन, तर पनि मलाई यस्तो भयो किन, मलाई चाहिँ किन होइन, होइन अरू सबैलाई हुन्छ है, अहिले जाँदा नर्मल लाग्यो कि मलाई चाहिँ, तर त्यो बेलामा चाहिँ सुरुवात मलाई चाहिँ किन भयो त, कहाँबाट भयो त, मलाई चाहिँ प्रश्न थियो कि आफैसँग। अनि अर्को कुरा चाहिँ मलाई म अलिकति निश्चल निश्चल मन राख्न रुचाउँछु है, म सफा, thank you, सफा व्यवहार, सफा बोली, कसैलाई बरु बिजिहालोस् तर त्यसले चाहिँ उसलाई उन्नति होस् त्यो भन्ने चाहन्छु के म। अनि जानी जानी मैले कहिले गल्ती गरेको छैन होइन, कसैलाई जानेर दुःख पनि दिएको छैन जस्तो लाग्छ कि अहिलेसम्म। अनि भगवान्ले नै मलाई चाहिँ किन सायद अब धेरै थाक्यो जाऊ भने होला भन्ने जस्तो लाग्यो क्या सुरुमा चाहिँ, जे होला होला भन्ने भयो कि।
अब त्यो क्षण चाहिँ जुन मलाई शङ्का लागेको चाहिँ त्यो गिर्खा आयो भने अनि खुब मैले चाहिँ रिसर्च गरेँ गुगल हुँदी, अनि क्यान्सरको सम्भावना हुन्छ भन्ने थियो कि। अनि त्यो चाहिँ मैले पोइन्ट गर्नु खोजेको कोठीहरूको जुन एक्स्ट्रा एकदम डार्क
हुन्छ नि, डार्क त्यो ठुलो खालको।
हजुर।
त्यो सामान्य भन्दा
असामान्य, तिलकोठी भन्दा अझ डार्क आयो होइन, यी जस्तै यिनीहरू देखा पर्यो। अनि झन् भित्र कौतूहलता आयो के त्यो देखेपछि। अनि म चेकअप गराउनु गयो, एक्लै गएँ म, गएँ है, किनकि उहाँ पनि अब अलिक सिधा हुनुहुन्छ होइन। अनि झन् धेरै स्ट्रेस लिएर बा हार्ट एट्याक फेरि भइहाल्ने हो कि भन्ने लाग्यो मनमा।
भन्नु भएन?
भनिनँ, भनिनँ।
कस्तो ऊ त तपाईँको है।
अनि नराम्रो पनि धेरै मानिनँ, अब भयो भने के गर्नु त होइन, अब एक दिन त गइन्छ नि, आएपछि जाने नै हो। अनि तर अलिकति केमा मनमा चाहिँ दुःख लाग्दै आयो भने सानो बच्चा के,
सानो बच्चा।
यो त मैले परारको साल मात्रै 24 को सुरुवातमा मात्रै सुरु गरेको हो जुन उपचार चाहिँ।
उपचार है।
त्यो क्षणमा चाहिँ मैले के सोचेँ भने जे पर्ला होइन, अनि यदि म केही भइगएँ भने मेरो बच्चा कसलाई हेरी माग्ने भन्ने आयो के।
पर्ला
अनि मैले मेरो माइतीपट्टिको दिदीहरू गनेँ है, दिदी गनेँ, अनि मेरो घरपट्टिको आफन्तहरू जुन मेरो देउरानीहरू, जेठानीहरू को को चाहिँ मेरो बच्चाहरूलाई सही शिक्षा दिन सक्नुहुन्छ, अनि त्यो कुरा मैले चाहिँ गनेँ होइन, गनेँ।
सबलाई
अनि म एक्लै पार्कतिर गएर त्यो सोचेँ है, अनि बसेँ, एक्लै बोलेँ होइन, आफूलाई सम्झाएँ, कुरा गरेँ है। अनि पछि घर आएर म चाहिँ अब डक्टरलाई सोध्छु उपचार गर्न कति पैसा लाग्दो रहेछ
हजुर।
होइन, एक्लैले सोचेँ, मैले भनेकै छुइनँ उहाँलाई। अनि उपचार गर्नलाई होइन मेरो सेलरी जुन मैले कमाएर पुँजी राखेको छु त्यसले होइन, त्यसले मैले उपचार गर्न सक्छु कि सक्दिनँ होइन, हुन्छ हुँदैन, कि म उपचार गरेर पनि बाँच्छु कि बाँच्दिनँ। अनि मैले गएर डक्टर नर्सलाई जम्मा 4 जनाको ग्रुप बसेको स्पेसलिस्ट अनि 3 जना नर्स, धेरै पाको पाको स्पेसलिस्टहरू, विश्वकै ऊ अरे डक्टर मकार भन्ने प्राध्यापक डक्टर होइन, उहाँ ऊ पनि गर्नुहुँदो रहेछ अपरेसन पनि। अनि सोधेँ,
हजुर,
यो सबै कुराहरू मैले सोधेँ होइन, डिरेक्टली म डराउँदिनँ पनि होइन, कति खर्च लाग्छ, मेरो कमाइले पुग्छ पुग्दैन होइन, किनकि मेरो साइडमा सानो बच्चा छ, त्यो बच्चा दुईटा बच्चाहरूलाई एजुकेसन दिनुपर्ने छ होइन, यदि मेरो बच्चाहरूलाई त्यो खर्चले पुगेन र मेरो प्रोपर्टीहरू हाल्नु पर्यो भने म यो उपचार गर्दिनँ डक्टर होइन। अनि यदि आउने र म गरेर मेरो उपचार गरेर मेरो बच्चाहरू हुर्काउनु ठुलो बनाउनु सक्छु भने मात्रै उपचार गर्छु भने। अनि नडरा, पहिले ल्याब टेस्ट गरौँ, पुरै अपरेसन गरौँ, ल्याब टेस्ट गरौँ, कतिवटा लिम्फ नोड्सहरू चाहिँ तिम्रो इन्फेक्टेड छ होइन। अनि यस्तो सोचमा केही गलत नआओस् नआत्तियोस् भनेर मैले बिस्तारै भनेँ, छोराहरूलाई भनेकै थिइनँ, उहाँलाई मात्रै भनेँ होइन। छोराहरूलाई चाहिँ मैले म बाबु यस्तो गर्नु जाँदैछु होइन, मेरो अपरेसन गर्नुपर्ने भयो, म अलिक बिमार छु भनेर मात्रै म गएँ। ठुलो छोरा त धेरै बुझ्ने भइसक्यो अब होइन, अनि सानो छोरालाई त केही पनि थाहा छैन, थिएन, मतलब पछि भने बिस्तारै।
अब केसहरू झर्नु थालेपछि त बच्चा डराउँछ नि त। अनि त्यो समयमा मात्रै भनेँ मैले। तर जुन त्यो मोमेन्टहरू थियो, होइन, म आफूलाई पनि स्ट्रगलिङ थियो। अनि तर कस्तो भने सानो बच्चा चाहिँ त्यतिखेरसम्म दुध खान्थ्यो। मैले 4 वर्षसम्म दुध खुवाएको उसलाई, होइन। अनि मैले बिस्तारै दुध छुटाउनु थालेँ, बा असर गर्छ कि, होइन, रिसर्च गरेर त हेरेँ तर असर गर्दैन भन्यो। अनि जो दुध छुटाउनु थालेपछि ऊ पनि अलिक उदास रहनु थाल्यो है। अन्त मैले सम्झाएँ उसलाई, होइन, बुबु धोएको छैन, धोएर सफा हुँदैन, अब ठुलो भएको, अब गाईको बुबु खानुपर्छ भनेर सिकाएँ। अनि त्यो मोमेन्टहरू चाहिँ स्ट्रगलिङ थियो, तर म रोइनँ एक्लै पनि।
एकदम मन एकदम दह्रो भएको मान्छे बहिनी। अहिले पनि जुन हिसाबबाट तपाईँले गरिरहनु भएको छ नि, बरु हामीलाई नि त्यो तपाईँले देख्दा त्यो क्षण त्यो कसरी तपाईँले सुन्नुभयो होला, कसरी होइन फेस गर्नुभयो होला, बच्चा त्यस्तो दुधे ऊ अनि कामको एक त्यस्तो बावजुद पनि त्यही त तपाईँमा यत्रो साहस के होइन। अनि यो कस्तो स्टेपहरू हुँदो रहेछ, के रहेछ कि यो जस्तै अहिले नेपालको हिरोइनलाई पनि त के अरे मनिषा कोइरालालाई पनि लागेको भन्ने सुनियो, किमो कि थेरापी अथवा के हो यो अलिकति केही यसको प्रोसेसहरू भनिदिनु न अलिकति देख्नुहुन्छ।
हो नि। हुन्छ है। मलाई एकदम गर्व लाग्छ कि उहाँलाई देख्दा, अनि साहस पनि आउँछ।
एकदम।
म पनि त्यस्तै क्यान्सरकै पीडित भएको कारणले गर्दा अहिले म चाहिँ यो जुन क्यान्सरको उपचारको क्रममा चाहिँ यो क्यान्सर चाहिँ मेरो 4 किसिमको जुन महत्त्वपूर्ण क्यान्सरहरू हुँदो रहेछन् होइन, तिनीहरूमा चाहिँ मेरो हर्मोनल हाइपर त्यो माथि पनि होइन, हाइपर एग्रेसिभ, हाम्रो नेपाली भाषामा अहिले ठ्याक्कै, किनकि मेरो भाषाहरू मिसिएर म भाषा स्पष्टता अहिले छुइनँ, त्यो माथि जुन किमो ब्रेन छ अझै होइन, अनि त्यो मात्रै होइन मेनोपाउज ब्रेन पनि छ अहिले।
हजुर। हाइपर त्यो भनेको अलिकति उनै भयो। एक हजुर।
जुन उपचार चाहिँ किमो सुरु गर्नु बित्तिकै मेनोपाउज पनि लगाउँदो रहेछ। यो चाहिँ अब हाम्रो समाजमा त अलिक लज्जास्पद मानिन्छ, तर यो जुन प्राकृतिक हो होइन, यो चाहिँ सबैले जान्नुपर्छ भन्ने मलाई लाग्छ। अनि किमोथेरापी चाहिँ मेरो दुई किसिमको भयो, जुन एकदमै हाइपर एग्रेसिभ किसिमको क्यान्सर, हर्मोनल क्यान्सर भएको कारणले, त्यो पनि हर्मोनल चाहिँ एग्रेसिभ, हर्मोनबाट सरिजाने होइन।
क्यान्सर। हजुर। हजुर।
अनि त्यो कारणले पनि मेरो चाहिँ दुई किसिमको एकदम हेभी हेभी क्यान्सर डोज लाउनु पर्यो होइन।
ए हजुर।
पहिलो चाहिँ जुन इसी किमोथेरापी थियो, इसी किमोथेरापी चाहिँ एकदमै हेभी।
किमोथेरापी।
पहिलो हप्ता त म 3 दिन त सेलक्कै हुन्थेँ होइन। उहाँले
थाहै नहुने पुरै।
कस्तो ब्रेनले एकदमै टाउको दुखिराख्ने होइन। अनि जुन मेरो न्युरोन सिस्टम छ जुन एकदमै त्यसलाई चाहिँ सुत्न नदिने होइन। अनि त्यो दुईटा मेरो सिस्टम र किमो सिस्टम चाहिँ फाइट गरेर त्यस्तो अनुभव आफैलाई हुन्थ्यो कि।
हजुर।
अनि जुन इसीले चाहिँ मलाई त्यो चाहिँ 1 महिनाको थियो, मतलब 4 चोटि लगाएँ होइन।
चारचोटि।
अनि अर्को छ, अर्को लगाएको त्यो मैले पार गरिसकेँ। अनि त्यसमा चाहिँ केसहरू त्यति झर्ने ओर्ने केही भएन, केस त काटेको, अब लामो केस भएको कारणले बिचमा धेरै सफा गर्नु होइन, सानो सानो कुराले दुःख दिन्छ नि, त्यो कारणले मैले चाहिँ छोटो उहाँले बनाइदिनु भएको थियो, झरेन त्यो बेलामा।
हजुर। दिन्छ। छोटो भयो।
तर दोस्रो चाहिँ ट्याक्सोल भन्ने किमोथेरापी आयो जुन, त्यो चाहिँ न्युरोन सिस्टम मात्रै होइन होइन, पुरै शरीरको जुन केशिकाहरू पुरै मार्ने, अनि मेरो नङहरू पुरै कालो हुने हैन, त्यस्तो किसिमको।
हजुर।
कालो त अर्कोले पनि गराएको थियो अलिअलि, केशिकाहरू त मारेको थियो।
हजुर।
तर दोस्रो चाहिँ जुन ट्याक्सोलले चाहिँ दाजु एकदमै के केशिका पुरै नै मार्ने, तर
झऱ्यो त्यति बेला पुरै
केशहरू पनि झऱ्यो हैन, पुरै मेरो केशिकाहरू अहिले पनि जुन जिब्रोमा टिमुर खाँदाखेरि, फ्रेस टिमुर खाँदाखेरि पर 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 हुन्छ नि, अहिले पनि त्यस्तै हुन्छ जुन किमोले हैन। अनि नाइट सुत्न पाए गाह्रो हुने, त्यस्तो
पेन हुन्छ है,
पेन भन्दा पनि के जागो रखाउने आफ्नो ब्रेनलाई के नसुत नसुत भन्ने। अनि त्यो बेलाहरूमा जो ट्याक्सोल त्यो पनि त्यो चाहिँ हाम्रो प्रोग्राममा विशेषज्ञले 16वटा ट्याक्सोल प्लस 4 र जुन फोबिया छ त्यसले
हजुर हजुर
धेरै गाह्रो थियो जे होस्।
हजुर।
त्यो कुराहरू अहिले मैले गरिसकेँ, होइन।
गरिसक्नुभयो
अनि पछि रेडियोथेरापी पनि गरिसक्यो, त्यसले चाहिँ एकदमै बडी पेन दियो। अझ मेरो त जुन देब्रेपट्टिकै स्तनमा भएको हो होइन, अनि देब्रेपट्टि नै मेरो मुटुको स्थान पनि रह्यो होइन। त्यो कारणले जुन उपचारको क्रम थियो त्यसलाई चाहिँ हाम्रो ट्रेनिङ लिनु पर्यो के सास कसरी रोक्ने, अनि सास रोक्नुलाई घरिघरि त 2 मिनटसम्म सास रोक्नु पर्ने, कमजोर भएको बेलामा एकदम त्यो जुन लामो सास रोक्नुलाई गाह्रो हुँदो रहेछ।
रोक्ने, बेलामा
अनि जे होस् 2-3 चोटि त म सास रोक्नलाई एकदम असमर्थ भएँ के, अनि क्यान्सल गर्यो। त्यो मसिनले आफसे आफ मेरो क्यान्सल गर्दो रहेछ। जुन मसिन ठुलो मसिन थियो होइन, जम्मा 4 किसिमको तलबाट माथिबाट चारपट्टिबाट त्यो मिलाएर त्यो काटेर जुन फालिएको लिम्फ नोड्सको घाउहरूलाई सेक्ने, जुन इन्फेक्सन आउँदै थियो, मेरो 5वटा लिम्फ नोड्स निकालेको, तर दुईटा मात्रै सङ्क्रमण हुँदै आइरहेको थियो होइन। त्यो जुन 5वटा निकालेकै ठाउँमा अरू नफैलियोस् र त्यो घाउ निको होस् भनेर त्यसलाई चाहिँ सेक्नुको लागि चाहिँ रेडियोग्राफी थेरापी थियो। त्यसले सेक्दा चाहिँ एकदमै गाह्रो अवस्था थियो जुन होइन, श्वास प्रश्वास लिन विकिरणको चाहिँ कोही पनि नहुने, त्यति धेरै खतरनाक के त्योहरू सबै त्यो विकिरणबाट टाढा भाग्ने होइन, आफू मात्रै त्यो पुरा त्यो कोठामा होइन, ठुलो मसिनै मसिन, सबैतिर आफै मात्रै देख्छु होइन। अनि के अरे त्यो स्थिति के निर्वस्त्र, अनि निर्वस्त्र माथिको भागमा, अनि कुनै पनि जुन मेटलहरू लाउन नमिल्ने, अनि त्यसलाई विकिरण लगाउँदाखेरि अनि फर्किँदासम्म त ठिकै हुने, जब अब सुत्नुपर्ने त्यो समय आएपछि चाहिँ सुत्नै गाह्रो हुने के।
नमिल्ने,
अनि त्यसले गर्दा धेरै जुन उपचारको क्रमले नै शिथिल बनाउने, सबै केशिकाहरू, केशदेखि केशिका नसा सबै होइन, सबै शिथिल मतलब मार्यो।
शिथिल बनाउने,
त्यो हर्मोनल भएको कारणले गर्दा झन् सबै कुराहरू जुन शिथिल बनाएर होइन त्यसलाई पुरै मार्ने नै रहेछ के दाजु।
हजुर।
अनि सबै मारेपछि नयाँ फेरि लिनको लागि खाने, अनि खाँदाखेरि कसैलाई त अब मोटोपन आउने धेरै है, अब सही खानु नसकेर होला होइन।
अहिले कस्तो छ हजुरलाई मेन जुन छ नि, अहिले हस्पिटल कति जानुपर्छ अथवा कुन प्रोसेसहरू अहिलेको स्टिल चाहिँ के भइरहेछ, गरिरहनु भएको छ?
अहिले त दाजु मेरो किमोथेरापी सिद्धियो होइन, रेडियोथेरापी पनि अब सिद्धियो।
अहिले चाहिँ हर्मोनल पिल्स प्लस सुई पनि लगाइरहेको छ। त्यो चाहिँ मेरो महिनावारी रोक्नुलाई एउटा, अनि एउटा औषधि र सुई चाहिँ महिनावारी रोक्नुलाई पनि छ। अहिले चाहिँ यो सुई लगाएको छ एउटा, अनि दुईवटा पिल्स खाइरहेको छु, होइन, जुन चाहिँ एउटा क्यान्सर जोखिम नबढाओस् भन्ने जुन पिल्स छ, यो चाहिँ 10 वर्ष खानुपर्छ भन्ने कुरा छ। मतलब म 10 वर्ष बाँच्छु होला।
बाँच्नुहुन्छ तपाईँ?
खै।
तपाईँ धेरै बाँच्नुहुन्छ तपाईँ।
खै अब भगवान्ले हात थापिदिनु भयो भने।
तपाईँ धेरै कुरो बुझ्नुहुन्छ अनि आफै रमिरहनु भएको छ, आफै खुसी भइरहनु भएको छ। यसरी इन्टरभ्यूको क्रममा नि हजुरहरूले देख्नुभएको छ, बहिनी एकदम दिल खोलेर हाँस्नु भएको छ, मिठो कुरा गरिरहनु भएको छ, कुनै त्यस्तो फिल नै गराइदिनु भएको छैन क्या। बरु म नै भित्रबाट म नै भावुक बेला बेलामा भएँ, तपाईँबाट त्यस्तो केही पनि छैन। डक्टरको के छ बहिनी खास अब तपाईँलाई सजेसन अथवा के भन्नुहुन्छ डक्टरले, सन्चो हुन्छ अब के भन्नुहुन्छ?
डाक्टरले भन्नुभएछ, विशेषज्ञहरूको ठुलो ग्रुप छ 7-8 जनाको, होइन? अनि उहाँहरूले भन्नुभएको छ अब डराउनु पर्दैन, अब क्यान्सर अहिले छैन, तर यो औषधिले चाहिँ तिमीलाई तल माथि गराउँछ।
छैन, गराउँछ।
अनि जुन हर्मोनल पिल छ त्यो पिलहरूले चाहिँ कमजोर बनाउँछ धेरै नै, अनि त्यसले पनि निद्रा लाग्न दिँदैन, होइन? विभिन्न किसिमको कारक तत्त्वहरू छ, होइन? र पनि त्यसमा चाहिँ एकदम लो डोजमा म आएको छु, होइन, त्यसलाई थेग्न नसकेर।
हजुर।
अनि जे होस् म चाहिँ 5 चोटि जस्तो खान्छु, होइन? अनि
एकदम खाना रुच्छ, पच्छ है?
पच्दैन थियो पहिले, अनि पचाउनुको लागि पनि औषधि खायो है। तर मैले खास अहिले चाहिँ जुन सप्पल सुरु गरेको छु त्यो पछि चाहिँ अलिक कम दुखाइ भएको छ।
हजुर, हजुर।
नत्र पेन किलर मात्रै जुन खाँदाखेरि मलाई धेरै नै अर्कोतिर मेरो अरू, होइन, अङ्गहरूमा असर पर्ला भनेर मैले सप्पल खाँदैछु।
हजुर।
होइन, सप्पल चाहिँ त्यो कोर्डिसेपको यस्तो खाँदैछु। अरू चाहिँ सबै अनि खाना नै बन्द गरेको छु।
हजुर।
अरू सब जे होस् खाना पेटमा भइन्जेल म चलेँ। त्यस पछाडि खाना पेटमा भोक लाग्न थालेपछि मसँग तागत हुँदैन, त्यति हो।
अनि यो जुन यत्रो खर्चहरू हुन्छ, होइन?
हजुर।
फाइनेन्सियलको कुराहरू हुन्छ कि यहाँको उहरूबाट, गभर्मेन्टबाट हेल्प हुने अथवा फ्रीमा हुने अथवा कति पर्सेन्ट के रहेछ बहिनी, यो चाहिँ के कस्तो?
दाजु, यो इम्पोर्टेन्ट कुरा के छ भने यहाँको गभर्मेन्टले हेल्प गर्ने भन्दा पनि जुन संस्था रहेछ त्यो फाइल त हाम्रो खोलेन। मतलब हाम्रो जुन आय छ, आय स्रोत चाहिँ दुवैजनाले काम गर्ने देखियो, होइन, पहिले पुरानो। अनि मेरो आम्दानी नै राम्रो देखिएको कारणले गर्दा त्यो फाइल खोलिएन। यो अहिले 4 महिना भयो एउटा फाइल खोलेको छ जुन।
तपाईँले त विगत अब 1 वर्षबाट त 1-2 वर्ष कामै गर्नुभएको छैन।
काम गरेको छुइनँ।
काम नगरेपछि त अब
हजुर।
यहाँबाट सहुलियत अथवा
सहुलियत चाहिँ मलाई के भयो भने मेरो इन्सुरेन्स गरेको थियो।
हजुर।
यहाँको इन्सुरेन्सले धेरै बेहोर्यो, होइन? अनि जुन कुनै किसिमको औषधि थियो, सानोतिनो मात्रै मैले पाएँ सहुलियत। त्यो चाहिँ क्यान्सरकै एउटा फाउन्डेसन रहेछ, त्योबाट एउटा सानो मलाई औषधि चाहिँ पाएको थियो है। त्यो चाहिँ एन्टी नाउजिया। अनि नाउजियाको कुरा गर्नु मैले बिर्सेँ, होइन, अघि जुन के हुन्छ भन्ने क्रममा। यो चाहिँ जुन गर्भवती अवस्थामा जति जुन गनाउने हुन्छ र केही थाहा नपाइने, होइन, खाना टेस्टहरू नपाउने, त्योभन्दा 10 गुणा ज्यादा यो उपचारको क्रममा हुँदो रहेछ दाजु।
त्यस्तो?
हजुर। अनि यो चाहिँ अरू फाइनेन्सको कुरा गर्नुपर्दा मेरो जुन कामबाट मैले कामको जुन आरभिआ भन्छ यहाँको, होइन, जुन ट्याक्स तिरेको कुरा फेरि ट्याक्सले मलाई सहयोग गर्यो, होइन।
सहयोग गर्यो।
यहाँको पोलिसी धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो उपचार।
अनि त्यसले सहयोग गर्यो, अहिलेसम्म गरिराख्नु भएको छ होइन।
हजुर।
अनि त्यो क्यान्सरको जुन फाउन्डेसनको फाइल त मेरो खोलेन दाजु, खोलेन।
खोलेन है।
अब काममा जाऊ भनिरहेछ होइन, अब चल्नु
अब काम गर्न सक्ने त अब स्थिति नै छैन अहिले त, छैन अहिले त।
छैन नि दाजु। 4-5 महिना बस्यो भने अलिक तङ्ग्रिन्छु कि होइन, अनि काम गर्नुपर्छ।
हजुर हजुर, है काम गर्नुपर्छ भनेर अझै जोस बोकेर उत्साह बोकेर तपाईँ जुन हिँड्नुभएको छ बहिनी, धेरै राम्रो होस्, तपाईँको हेल्थ एकदमै राम्रो होस्, म यही भगवान्सँग प्रार्थना पनि गर्छु।
धन्यवाद दाजु।
अनि नेपालमा आफ्नो परिवारलाई कतिको मिस गरिरहनु भएको छ? को को हुनुहुन्छ आफ्नो एकदम आमा बुवाहरू को को हुनुहुन्छ, के छ नेपालतिर?
मिस हुन्छ नि, नेपालमा मेरो आमाजी मेरो कान्छा छोरा जन्मिएकै बेलामा बित्नुभयो होइन, स्वर्गवास भइसक्नुभयो।
ए स्वर्गवास हुनुभयो। हजुर।
मेरो बाबा त मलाई परदेश हिँड्न जे होस् स्वीकृति दिएर उहाँ त जानुभयो।
ए पनि।
अब पुरानो लाहुरे मान्छे होइन, आफूलाई ट्रेनिङ दिएर यसरी मान्छेलाई कसरी डिफेन्स गर्ने, सेल्फ डिफेन्स त्यो समेत सिकाएर जानुभयो।
हजुर। सिकाएर जानुभयो है।
म उहाँहरूप्रति धेरै कृतज्ञ छु, एकदम कृतज्ञ छु होइन।
हो, म पनि एउटा स्वर्गमा बास होस्, आशीर्वाद, पितृहरूको आशीर्वाद बिना हामी केही पनि हुँदैन भन्छन् होइन। त्यो आशीर्वाद एकदम मिलोस्।
हो नि दाजु, सत्य कुरा हो।
त्यो आशीर्वादले यही बाबु नानीहरू पनि, बाबुहरू पनि यति राम्रो राम्रो छन्, यति मायालु हस्बेन्ड पनि पाउनुभएको छ होइन, जीवनसाथी।
हो, भाग्यले हो दाजु।
कतिको तपाईँले साथ दिनुहुन्छ, कतिको तपाईँले मोटिभेट एउटा ऊ गर्नुहुन्छ। श्यामजी आफैमा एउटा एकदम शालीन, एकदम हँसिलो, ह्यान्डसम मान्छे हो नि होइन?
हजुर, उहाँ चाहिँ 32 गुणले
युक्त
युक्त मान्छे चाहिँ हुनुहुन्छ होइन।
मान्छे हो।
शालीन हुनुहुन्छ होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ। तर म चाहिँ सकेसम्म भार सिधा हुनुहुन्छ होइन, भार पऱ्यो।
हजुर, नदिउँ थाहा भइहाल्यो कि त्यति हुँदा पनि तपाईँले उहाँलाई भन्नुभयो नहुँदा फेरि नै थाहा हुन्छ कि तपाईँले उहाँलाई केही त्यस्तो टर्चर नहोस् मेरोबाट भन्ने चाहनुहुन्छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ।
त्यो चाहिँ चाहन्छु होइन, तर अब पहिले त उहाँ त्यति नबोल्ने मान्छे होइन, मतलब छिटो छिटो बोल्न सक्नुहुन्न नि त होइन, बिस्तारै बोल्नुपर्ने मान्छे है।
हजुर।
तर मैले तोलाबाजी गरेरै उहाँलाई चाहिँ बोल, म दाजुहरूको पछि पछि लागेर कहिले काहीँ हिँड्थेँ होइन।
उहाँलाई बोल्ने भन्ने हजुर
म त यस्तो काम गर्नुपर्ने हुन्थ्यो।
हजुर।
म कलाकार त खासै ठुलो त्यस्तो केही होइन होइन, पहिले हजुर जे होस् अलिअलि रहरले सिकेको थियो।
होइन, भए पनि भगवान्को कृपा छ तपाईँमा।
मेरो बाबा पनि एकदमै रौसे हुनुहुन्थ्यो होइन, अनि बाबाको थ्रुबाटै मैले चाहिँ अलिअलि सिकेको थिएँ है।
हजुर।
नेपालमा म गर्छु होइन भन्ने सोच एकचोटि आएको थियो, नआएको होइन, तर धेरै गाह्रो थियो नेपालमा कलाकारिता क्षेत्रमा लागेर मलाई।
हजुर। हजुर।
त्योभन्दा म बरु शैक्षिक पेसामा लागेको थिएँ, सानो स्कुल थियो होइन, अनि त्यहाँ शैक्षिक पेसामा लाग्दाखेरि सानोतिनो अब कोरियोग्राफीहरू यताउता गर्दाखेरि, साथीहरूसँग रमाइलो गर्दाखेरि हाम्रो जुन हुन्थ्यो त्यति नै हो।
हजुर। हजुर।
ठुलो कलाकारिता त्यस्तो केही होइन, हजुरहरूले मानिदिनु भएकोमा
भए पनि होइन, भए पनि यो स्थितिबाट गुज्रिरहँदाखेरि पनि तपाईँ हार्नु भएको छैन, विचलित हुनुभएको छैन। त्यही पनि अहिले त अब एकदम सम्पूर्ण राम्रो हुन्छ भनेर डाक्टरले भनिसकेको छ। तपाईँमा यो उत्साह, तपाईँको यो चमक देखिरहेको छु, एकदमै राम्रो हुन्छ, नआत्तिनुहोस्। आज म बहिनीलाई एउटा सरप्राइज दिन लागिरहेको छु है, म आफै खोल्छु है बहिनी हजुरलाई।
हाम्रो धन्यवाद।
मेरो एउटा भगवान्ले दिएको कला भनौँ, मेरो बहिनीलाई देवालाई एकदम सम्झिएर मैले एउटा केही सानो गिफ्ट प्रेजेन्ट दिन लाग्छु। तर अब त्यो ठिक छ छैन हेरौँ है, कस्तो हुन्छ है बहिनी।
कस्तो ओ thank you दाजु, my God, धेरै धेरै धन्यवाद।
बहिनी है, बहिनीको कपाल हुँदा
Thank you दाजु।
हो।
मायालु हेर्नु आउनु त, कस्तो बनाइदिनु भएको छ दाइले।
तपाईँ त्यताबाट तपाईँले देख्न सक्नुहुन्न। ल हाम्रो श्यामजी चिन्नुभयो नि मायालुलाई?
यही बेला हो नि त होइन परेको?
छोरा नि भइसकेको थियो यति।
लास्टमा हेर्ने सबैलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ सबैको लागि?
अब म एउटा साधारण मान्छेले चाहिँ जीवनमा के बुझेँ भने होइन, जीवन सपना सपना देख्दा देख्दै त्यसलाई खेद्दा खेद्दै होइन, सपनालाई खेद्दा खेद्दै आफै हराउनु हुँदैन होइन, त्यहीँभित्रै हामी चाहिँ रमाउन, त्यो नै हाम्रो यथार्थ जीवन हो होइन।
हजुर।
हामी जहाँ जे उपलब्धि गर्छौँ त्यसलाई नै, त्यो नै, त्यो क्षणलाई नै होइन, त्यो क्षणमा रमाउँ, रमाउँ, त्यसलाई बाँचौँ, वर्तमान बाँचौँ होइन।
रमाउन,
वर्तमान बाँच्ने भन्दा भन्दै जथाभावी गरेर होइन होइन, जुन आफ्नो जीवनको खुसीको दायरा चिनौँ होइन, आफ्नो अनुशासन अपनाऔँ होइन, स्वच्छ रहौँ, आफ्नो कर्तव्य गरौँ, आफ्नो कर्तव्य, आफ्नो मूल मन्त्र कहिले पनि नभुलौँ।
आफ्नो
सबैभन्दा राम्रो चाहिँ आफ्नो खुट्टाले, यी दुई खुट्टाहरूले कहिले पनि भुइँ नछोडौँ होइन, यथार्थ भुइँ नछोडौँ, धरातलमै खुट्टा चलाउँ होइन। अनि आफूमा विपत्ति आइलाग्यो भनेर होइन डराएर होइन, त्यसलाई रोएर कराएर होइन, समाधान कहाँ छ त्यसलाई चाहिँ अपनाऊ होइन, समाधान कहाँ छ त्यसलाई अपनाऊ होइन।
अपनाऊ
तपाईँ भिरमा लड्न लाग्नुभयो भने होइन, हात दिँदा आफू समेत लडिन्छ भने आफू लड्न नजाने, बरु उसलाई सम्मानको साथ जानु दिनुपर्छ। जस्तै मेरो केसमा, मेरो यदि म क्यान्सरको उपचार गर्न सक्दिनँ, मेरो बच्चाहरूको भविष्य डामाडोल हुन्छ भने होइन, म उपचार गर्दिनँ, तर गर्दिनँ, मेरो चाहिँ प्लान त्यो थियो।
तपाईँको कारणले कोही परिवारलाई दुःख नहोस्,
होइन दुःख ज्यादा नहोस्,
जीवनमा कहीँ कुनै कुराको रोग नहोस् भन्ने तपाईँको भावना।
हजुर
है, ग्रेट छ बहिनी।
धेरै धेरै धन्यवाद दाजु होइन। अनि अरूभन्दा नि यहाँसम्म दुःख पाएर यत्रो मेरो, म आफै कस्तो सुन्दर पो देखिएको।
होइन बहिनी, तपाईँ सुन्दरै हुनुहुन्छ बहिनी है, एकदम खुसी लाग्यो।
धेरै धन्यवाद।
देवा बहिनीलाई धेरै धेरै शुभकामना। मेरो आत्मीय मित्र श्यामजीलाई पनि यो तपाईँहरूको पारिवारिक जीवन यस्तै आनन्दमय भएर वर्षौँ वर्षौँ बितोस्, म त्यही कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्।